अहिले म बोक्तान डाँडामाथि जाने क्रममा छु र जाने क्रममा यहाँ केराको बगैँचाहरू चाहिँ देखेर यसको एउटा सानो भिडियो बनाएको। अनि यो बाटो अलिकति कच्ची भएकोले चाहिँ पानी परेको बेलामा चाहिँ बाइकहरू लिएर चाहिँ नआउनु नै राम्रो हुन्छ होला, किनकि पानीले गर्दा रातो माटो चिप्लिने सम्भावना बढी छ। अनि यहाँ केराको बगान कति मजाको रहर लाग्दो किसिमको रहेछ, हेरौँ हेरौँ लाग्ने किसिमको छ हैन। अनि यहाँ अलिक उकालो उकालो भएकोले होला अलिक स्याहाँ स्याहाँ पनि हुँदो रहेछ उकालोले गर्दाखेरि। अब पहाड उकालो त हुने भइ नै हाल्यो। जस अलिक पर पुगेपछि फेरि लिची लटरम्म फलेको देख्यो र यसको पनि एउटा सानो भिडियो बनाएको। र अलिक अलिक पर गएपछि मकैहरू कति मजाले रोपेको, पर के हो टावर पनि एउटा देखिन्छ, जुन एनटिसी हो कि एनसेलको हो त्यो चाहिँ थाहा भएन। र अब म लगभग लगभग प्याराग्लाइडिङ गर्ने प्लेस ठाउँमा पुग्न पुग्नै आँटेको छु। यस्तो कच्ची बाटो छ हेर्नुहोस् त। अनि यस्तोमा बाइक स्कुटी लिएर आयो भने लडिँदैन, त्यो भएर पानी परेको बेलामा हजुरहरू कसैले पनि नलिई नै आउनु राम्रो हुन्छ होला है। यस्तो छ कच्ची बाटो, अग्लो डाँडामा यस्तै हो, यस्तै यस्तै किसिमको नै छ।